आशिका तामाङमाथि हतकडी लगाएको भोलिपल्ट सामाजिक सञ्जाल नियमनकारी विधेयक आयो। हाम्रो व्यथिति, हाम्रो काण्ड, हाम्रा कुकर्म, हाम्रा दुष्कर्म, हाम्रा कालोबजारी, हाम्रा कृत्य, हाम्रा तस्करी, हाम्रा सहकारी ठगी, हाम्रा मिटर ब्याजी धन्दा विरुद्ध लेख्ने र सेयर गर्नेलाई खबरदार भन्ने विधेयक आइसक्यो। 1 करोड जरिमाना र जेल सजाय रे। अब सामाजिक कार्यकर्तालाई आतंककारी सरह कारवाही गर्न पाउने भए। वाह गणतन्त्र वाह। सेतोलाई कालो बनाउने पावर उनीहरूसँगै जो छ। विकृति सञ्जालले फैल्याएको होइन, भ्रष्टाचारी र तिनका मतियारले फैल्याएका हुन्। हिटलरको आत्मा बोकेको अध्यादेश जनताका लागि स्वीकार्य हुँदैन। विकृति विरुद्ध लेखिस भने पक्लास भनेर धम्की दिने विधेयक आयो। देशमा सुशासन त उही हो, नर्थ कोरिया बनाएर छोड्ने भए। यसैको लागि लोकतन्त्र ल्याएको हो, यसैका लागि संविधान जारी गरेको हो, यसैका लागि चुनाव गरेको हो, यसैका लागि संसदीय व्यवस्था बसालेको हो, यसैका लागि हजारौं निर्दोष नागरिक मारेको हो, यसैको लागि त राणा शासन छँदै थियो नि, होइन र?